हाम्रो च्याप्टरको नाम चाहिँ अब म्याक्सिमम मिनिमम है, Maximum and minimum, maximum and minimum यो च्याप्टरमा हामी पढ्छौँ। अब सबैभन्दा पहिला हामीले डेरिभेटिभको एप्लिकेसन हो है यो, त्यो कुरा चाहिँ बुझिरह। हाम्रो चाहिँ यो चाहिँ के हो त भन्दाखेरि एप्लिकेसन अफ डेरिभेटिभ्स, डेरिभेटिभको एप्लिकेसन हो यो पनि। अब हामीले सबैभन्दा पहिला इन्क्रिजिङ एन्ड डिक्रिजिङ पढौँ है त। Increasing and decreasing function, increasing and decreasing function. जस्तो अब हामीले फङ्सनलाई इन्क्रिजिङ र डिक्रिजिङ कसरी भन्ने त भन्दाखेरि, जस्तो मान्यौँ एउटा ग्राफ हेरौँ एक्सवाई, अनि यस्तो टाइपको फङ्सन हेर। अब यो फङ्सनमा यहाँनेरि हाम्रो एउटा पोइन्ट छ मान्यौँ, यो पोइन्ट चाहिँ एक्स वान why one भयो अरे। ल, अब यो पोइन्ट एक्स वान why वानमा यो why one भयो अनि यो चाहिँ एक्स वान भयो। अब यहाँ अर्को एउटा पोइन्ट राखौँ, यो पोइन्ट यो चाहिँ एक्स टू अनि why two राखौँ। अब यसरी राखेपछि हाम्रो यो चाहिँ के भयो, why two भयो अनि यो जम्मै यहाँ चाहिँ यहाँसम्म एक्स टू भयो। अब हेर त, अब यहाँनिर के छ त भन्दाखेरि अब हाम्रो फङ्सन चाहिँ y is equal to fx छ भने अब इन्क्रिजिङ फङ्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि EASING increasing function, increasing फङ्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि x1 is less than x2 gives, x1 is less than x2 gives के हुन्छ त भन्दाखेरि y1 is less than y2, y2 है, y1 is less than y2 हुन्छ। अथवा यसलाई हामीले fx1 is less than fx2 पनि भन्न सकिन्छ है। यसलाई fx1 is less than fx2 पनि भन्न सकिन्छ। अब यसरी हाम्रो इन्क्रिजिङ फङ्सनमा के हुन्छ त, हुँदो रहेछ त भन्दाखेरि डोमेनमा x1 भन्दा x2 ठुलो छ भने त्यसको रेन्ज पनि ठुलो हुन्छ अथवा हाइट पनि बढेर जान्छ। एक्समा बढेपछि हाइट पनि बढेर जान्छ अथवा यो उकालो लागेको अपवार्ड भने पनि हुन्छ, अपवार्ड भन्छ यसलाई, upward curve, upward WARD upward। अब कर्भले चाहिँ देब्रेबाट दाहिने हेर्दाखेरि देब्रेबाट दाहिने हेर्नुपर्छ है, लेफ्ट टु राइट अपवार्ड भएको देखिन्छ। कर्भ पनि हेर्दाखेरि हाम्रो फिगरमा हेर्ने हो भने कर्भ चाहिँ लेफ्ट टु राइट अपवार्ड भएको देखिन्छ है। अथवा यहाँ लेखौँ है, यहाँ म लेख्छु है त, the curve is the CURV curve is left to RIGHT right upward, देब्रेबाट दाहिने अपवार्ड भएको देखिन्छ। ओके, अब यसरी अपवार्ड भएको देखिन्छ भने अब हामीले मिन भ्यालु थ्योरमबाट एउटा कुरा अगाडि पढेका छौँ। Mean value theorem, Lagrange mean value थ्योरमबाट हामीले के पढेको छौँ त भन्दाखेरि for c belonging to x1 comma x2 हामीले f dash c is equal to fx2 minus fx1 by x2 minus x1। हामीले चाहिँ ए र बी लेखेको थियो होला है। अब ए र बीको फर्ममा थियो भने त अब तिमीहरूले झुकिनु भएन, यस्तो थियो होला, is equal to FB minus FA by B minus A भनेर पढेको होला मिन भ्यालु थ्योरम। अब हेर त, मिन भ्यालु थ्योरममा यहाँ अनुसार अब हाम्रो एक्स टू चाहिँ के छ त, ठुलो छ। माथि हेर त, एक्स टू चाहिँ ठुलो छ र एक्स वान चाहिँ छ भनेपछि यो चाहिँ पोजिटिभ भयो। यो चाहिँ के भयो? जिरोभन्दा ठुलो भयो। त्यसै कारणले so first derivative, the first derivatives at all its points is positive. First derivative positive भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि फङ्सन इन्क्रिजिङ हुन्छ अथवा त्यसको ग्राफ चाहिँ अपवार्ड हुन्छ। यदि ग्राफ चाहिँ अपवार्ड हुन्छ अथवा फङ्सन चाहिँ इन्क्रिजिङ हुन्छ है। यति कुरा हामीले अलि आज अहिले पढ्यौँ है। यो हामीले मेन कुरा यही हो। The first derivative positive भयो भने के हुन्छ? पिओएसआइटिआइभी है। यो अलि first derivative at all its points is positive. ठिकै रहेछ, मेटिहालेछु। ओके, ल, at all its points is positive. First derivative चाहिँ के हुन्छ त? सरी, फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ। फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ, यो कुरा बुझ्ने है। जहिले पनि फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भने के बुझ्ने? फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भने के बुझ्नु पर्यो भन त? के बुझ्नु पर्यो? फङ्सन इन्क्रिजिङ छ, त्यसको ग्राफ चाहिँ अपवार्ड छ भनेर बुझ्नु पर्यो। फङ्सन इन्क्रिजिङ छ र ग्राफ चाहिँ अपवार्ड ग्राफ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। The first derivative, so the first derivative at all its points is positive है, पोजिटिभ। अब इन this case लेख्नु न त म यहाँ लेखिदिन्छु। In this case the function is positive, function is के भन्दा पोजिटिभ एन्ड अथवा फङ्सन पोजिटिभ चाहिँ नभनौँ कि इन्क्रिजिङ चाहिँ भनौँ होला। The function is increasing and the graph is upward. ल, यही हो हाम्रो चाहिँ डेरिभेटिभको एप्लिकेसन है त। फर्स्ट डेरिभेटिभ पोजिटिभ भयो भने फङ्सन इन्क्रिजिङ हुन्छ र के हुन्छ त भन्दा ग्राफ चाहिँ अपवार्ड हुन्छ। अब सिमिलरली हामी यसरी नै बुझौँ है। सिमिलरली भनेर लेखेँ है त मैले। Similarly, if f dash c is negative at all its points, then the function is decreasing and its graph is के हुन्छ त? ग्राफ कस्तो हुन्छ?
डाउनवर्ड।
डाउनवर्ड हो। यो कुरा सिमिलरली भने ल, मैले सिमिलरली बुझ्यो होला, त्यही भएर सिमिलरली भन्ने ल। अब त्यति बेला फर्स्ट डेरिभेटिभ नेगेटिभ आउँछ, यही कुरा सम्झिने है। फर्स्ट डेरिभेटिभ चाहिँ नेगेटिभ आउँछ, त्यो कुरा सम्झिने। अब यति भइसकेपछि अब हामी अलिकति म्याक्सिमम मिनिममतिर लागौँ है त। अब म्याक्सिमम मिनिमम कस्तो हो, कतिखेर म्याक्सिमम मिनिमम हुन्छ भन्ने कुरा हामी अलिकति यहाँ बुझौँ है त। अब म्याक्सिमम मिनिमम भन्ने कुरा बुझ्नको लागि चाहिँ हाम्रो के गर्नुपर्छ त भन्दाखेरि सेकेन्ड डेरिभेटिभको कुरा आवश्यक पर्छ है। अब सेकेन्ड डेरिभेटिभ हुनुभन्दा अगाडि यसो गरौँ, जस्तो सेकेन्ड डेरिभेटिभ हुनुभन्दा अगाडि के हुन्छ भने स्टेसनरी पोइन्ट के हो भनेर बुझौँ है। STATIONARY, stationary point. Stationary पोइन्टलाई अर्को शब्दमा क्रिटिकल पोइन्ट्स पनि भन्छ है, क्रिटिकल पोइन्ट्स पनि भन्छ है त। अब यो हाम्रो स्टेसनरी पोइन्ट अथवा क्रिटिकल पोइन्ट्स भनेको के हो त भन्दाखेरि जस्तो हामीले ग्राफ यसलाई चाहिँ टर्निङ पोइन्ट पनि भन्छ, अर्को शब्दमा यसलाई अथवा टर्निङ पोइन्ट पनि भन्छ, TURNING, turning point. यो तिनटै वर्डहरू, सिमिलर वर्डहरू यहाँ बुझिन्छ, क्रिटिकल पोइन्ट्स अथवा टर्निङ पोइन्ट्स। अब जस्तो हाम्रो ग्राफ चाहिँ मान्नु यस्तो टाइपको ग्राफ छ है त। अब यस्तो टाइपको ग्राफ छ भने, अथवा यहाँ धेरै बेन्डिङ नगरौँ, मान्नु यो ग्राफ छ। अब यो ग्राफमा के हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्म यो यतापट्टि चाहिँ फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ। हेर, फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ। यतापट्टि यो फर्स्ट डेरिभेटिभ चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। अब यसरी पोजिटिभ नेगेटिभ हुन्छ भने अब त्यहाँनिर के हुन्छ भने f dash x is equal to 0 exist हुन्छ, किनभने पोजिटिभ र नेगेटिभ भएपछि त के हुन्छ? जिरो, नेगेटिभ र पोजिटिभको बिचमा त जिरो त कन्फर्म हुन्छ। किनभने जस्तो अब यहाँनिर हाम्रो यहाँ माइनसका नम्बरहरू छन्, यता प्लसका नम्बरहरू छन् भने अभियसली बिचमा त जिरो भइहाल्छ, जिरो बेगर त टर्निङ हुँदैन। त्यसै कारणले गर्दाखेरि अब यसै कारणले गर्दाखेरि अब हाम्रो पोजिटिभ र नेगेटिभ टर्निङ, पोजिटिभबाट नेगेटिभमा टर्निङ भएको ठाउँमा यहाँ एउटा फर्स्ट डेरिभेटिभ जिरो भएको जुन केस छ, त्यसलाई चाहिँ हामीले टर्निङ पोइन्ट भन्छौँ। त्यस्तोलाई चाहिँ टर्निङ पोइन्ट अथवा स्टेसनरी पोइन्ट अथवा चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि क्रिटिकल पोइन्ट्सहरू पनि भन्छ। जस्तो अब यो कुरा हेर्नको लागि चाहिँ के भयो, कसरी हाम्रो यो चाहिँ डेफिनेसन भनेको चाहिँ let y is equal to fx be a function. अब if at x is equal to c, f dash c is equal to 0 exist, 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 then x is equal to c is called the stationary point. Stationary point. अथवा हामीले यसमा टेन्जेन्टको कुरा गर्ने हो भने टेन्जेन्ट चाहिँ यसमा होराइजन्टल टेन्जेन्ट हुन्छ। यस्तोमा चाहिँ अब अगाडि इन्क्रिजिङमा चाहिँ अपवार्ड टेन्जेन्ट हुन्थ्यो, डिक्रिजिङमा डाउनवार्ड टेन्जेन्ट हुन्थ्यो है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि होराइजन्टल टेन्जेन्ट हुन्छ है। एट this point, त्यो पनि बुझिराखौँ। At this point, the tangent to the curve is horizontal हुन्छ है। अब त्यो कुरा बुझिराख्ने। अगाडि इन्क्रिजिङमा चाहिँ के हुन्थ्यो? अपवार्ड हुन्थ्यो टेन्जेन्टहरू, डिक्रिजिङमा डाउनवार्ड टेन्जेन्टहरू हुन्थ्यो है। यहाँ माथि मैले यहाँ अघि मैले यहाँ इन्क्रिजिङमा जति पनि हामीले टेन्जेन्ट बनाउँछौँ नि, ती सबै अपवार्ड टेन्जेन्टहरू हुन्छ। जस्तो हेर त है, यहाँ यसरी हामीले टेन्जेन्टहरू यदि बनाउने कोसिस गऱ्यौँ भने सबै अपवार्ड टेन्जेन्ट हुन्छ, अपवार्ड टेन्जेन्ट इन्क्रिजिङमा टेन्जेन्ट्स है त। अब डिक्रिजिङ ग्राफमा सबैमा डाउनवार्ड टेन्जेन्ट हुन्छ। जस्तो सिमिलरली भनेर यहाँ मैले लेखेको छु नि, अब यो केसमा चाहिँ सबै डाउनवार्ड टेन्जेन्ट हुन्छ। यसमा चाहिँ डाउनवार्ड टेन्जेन्ट हुन्छ। यदि डिक्रिजिङ ग्राफ छ भने चाहिँ के हुन्छ, के हुँदो रहेछ? डाउनवार्ड टेन्जेन्ट हुँदो रहेछ। अब स्टेसनरी पोइन्टमा चाहिँ के हुन्छ, कस्तो खालको टेन्जेन्ट हुन्छ भन त? स्टेसनरीमा चाहिँ कस्तो खालको टेन्जेन्ट हुन्छ भन त? होराइजन्टल टेन्जेन्ट हुन्छ है त। अब सुन, अब हामीले होराइजन्टल टेन्जेन्ट भइसकेपछि अब हामी कहाँ जान्छौँ त भन्दाखेरि स्टेसनरी पोइन्ट त हामीले बुझिहाल्यौँ है। अब स्टेसनरी पोइन्ट बुझेपछि अब हामी कन्केभिटीमा जान्छौँ। पहिला कन्केभिटी, CAVITY, कन्केभिटी। अब कन्केभिटी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अब यसलाई चाहिँ सिम्पल भाषामा चाहिँ कन्केभिटी भनेको चाहिँ this is the rate of change of first derivative. Concavity भनेको फर्स्ट डेरिभेटिभको रेट अफ चेन्ज हो, अथवा मैले भन्न खोजेको that is second derivative x है, second derivative is the Rate of change of first derivative. First डेरिभेटिभको rate of चेन्जलाई हामीले सेकेन्ड डेरिभेटिभबाट मेजर गर्छौँ र यसले यसको नामलाई चाहिँ कन्केभिटी भन्छ। अब कन्केभिटी दुई टाइपको हुन्छ है। अब त्यतातिर अलिकति हामी लागौँ है त। जस्तो हामीलाई यदि सेकेन्ड डेरिभेटिभ हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि कन्केभिटीमा चाहिँ हेर है त, if second derivative x is positive, यदि सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने then के हुन्छ भन्दाखेरि एफ ड्यास एक्स चाहिँ के हुने भयो त? F dash x is increasing हुने भयो। Is INCREA, राम्ररी ध्यान दिने है यो कुरा। सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ हुन्छ, सिम्पल कुरा छ है, इन्क्रिजिङ। अब हामीले अब फर्स्ट डेरिभेटिभ के हो त यहाँ भन्दाखेरि here the first derivative is the slope of tangent हो, is the slope of tangent, slope of tangent to the curve. हाम्रो कर्भमा फर्स्ट डेरिभेटिभ चाहिँ के हो त? स्लोप अफ टेन्जेन्ट हो। अब राम्ररी ध्यान दिने है त, of the curve y is equal to fx, y is equal to एफएक्समा first डेरिभेटिभले चाहिँ टेन्जेन्टको स्लोप दिन्छ। अब हेर, अब हामीले फर्स्ट सेकेन्ड डेरिभेटिभ चाहिँ पोजिटिभ भयो भने त फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ भयो। फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ भएपछि के हुन्छ त? हो त्यो कुरा हेर है त। यदि फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ भयो भने चाहिँ कस्तो टाइपको ग्राफ हुन्छ त भन्दाखेरि यस्तो टाइपको ग्राफ हुन्छ। हेर, यदि फर्स्ट सेकेन्ड डेरिभेटिभ चाहिँ पोजिटिभ भयो भने यस्तो खालको चाहिँ ग्राफ हुन्छ। कसरी यस्तो खालको ग्राफ हुन्छ त भन्दाखेरि हाम्रो के हुनु पर्यो त भन्दाखेरि टेन्जेन्टहरू चाहिँ पोजिटिभ हुनु पर्यो। अब टेन्जेन्टहरू पोजिटिभ हुनका लागि म यहाँ देखाउँछु है त। हेर, अरे यहाँ भएन है, तल टेन्जेन्टै देखाउन खोजेको, यिनीहरू मैले टेन्जेन्ट बनाएर धेरै टेन्जेन्टहरू बनाउँछु यो। अब धेरै टेन्जेन्टहरू यहाँ बनाइरहेको छु। अब यो टेन्जेन्टहरू चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि यो टेन्जेन्टहरूको डिरेक्सन कस्तो भइरहेको छ थाहा छ? ANTI, anti clockwise, CLOCK, anti clockwise, anti clockwise bending. ख्याल गर है, एन्टी क्लकवाइज बेन्डिङ भइरहेको छ क्या। एन्टी क्लकवाइज बेन्डिङ भनेको यस्तो टाइपको, यस्तो टाइपको यसरी बेन्डिङ भइरहेको छ। जहिले पनि एन्टी क्लकवाइज भनेको के हो? पोजिटिभ हो कि होइन भन त? तिमीहरूलाई थाहा छ नि, एन्टी क्लकवाइज भनेको पोजिटिभ डिरेक्सन भन्छ नि, हो कि होइन भन त? क्लकवाइजलाई नेगेटिभ, एन्टी क्लकवाइजलाई पोजिटिभ। यदि हाम्रो सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने, हेर है, सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ हुनु पर्यो। हेर, फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ हुनु, फर्स्ट डेरिभेटिभ भनेको टेन्जेन्ट हो। फेरि यो फर्स्ट डेरिभेटिभ भनेको टेन्जेन्ट हो। टेन्जेन्टले कस्तो हुनु पर्यो? एन्टी क्लकवाइज बेन्डिङ हुनु पर्यो। एन्टी क्लकवाइज बेन्डिङ भयो भने त यो फर्स्ट सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनु पर्यो नि त, होइन? एन्टी यसरी घुमेको छ भने, यो डिरेक्सनमा यसरी घुमेको छ भने त पोजिटिभ हुन्छ। ख्याल गर, हो कि होइन भन त? यसरी घुमेको छ भने यसलाई पोजिटिभ डिरेक्सन भन्छ नि, हो कि होइन भन त? भन त, बुझिरहेछौ? भन त, पोजिटिभ डिरेक्सनको कुरा बुझ्यौ कि बुझेनौ भाइ बहिनी हो? जस्तो तिमीहरूले अझै पनि कन्फ्युज छ भने जस्तो म एउटा ग्राफ बनाउँछु, हेर है, म एउटा फुल एउटा ग्राफ बनाउँछु। मान्यौ यस्तो कन्केभ छ। अब यसमा टेन्जेन्टको कुरा म गर्दैछु है। मान्यौ यहाँ टेन्जेन्ट मैले यसरी बनाएँ अरे ल, यो टेन्जेन्ट बनाएँ, यहाँ ए भन्ने एङ्गल भयो ल। अब मैले यसमा अर्को पनि टेन्जेन्ट बनाएँ ल। अब अर्को टेन्जेन्ट चाहिँ मैले पर्ख है, यहाँनिर अर्को टेन्जेन्ट चाहिँ अलि अगाडि बनाउँछु। यहाँ टेन्जेन्ट बना अलि माथि, यो जस्तो यो स्मल ए भनौँ, ए एकछिन एकछिन, स्मल ए नभनौँ, यहाँनिर यसलाई ए भनौँ, यो एङ्गललाई ए भनौँ, यसलाई काटिदिउँ, यसलाई यो पोइन्टलाई बी भनौँ, यसलाई बी भन्ने एङ्गल भनौँ। हेर है त, अब यहाँ बुझिहाल्छौ। अब यहाँ म बुझाइदिइहाल्छु, हेर है त कसरी भयो भन्ने कुरा। यहाँ अर्को टेन्जेन्ट बनाउँला, अर्को पनि टेन्जेन्ट यसरी अर्को पोइन्ट सी भन्ने पोइन्टमा मैले टेन्जेन्ट बनाएँ र यो एङ्गललाई सी भने। अब ख्याल गर त, अब यो एन्टी क्लकवाइज घुम्दैछ कि छैन हेर त। एन्टी क्लकवाइज घुमेको देखिरहेछौ भन त? एन्टी क्लकवाइज घुम्दैछ, डी भन्ने यहाँ एङ्गल डी बनायो। अब एन्टी क्लकवाइज घुमेको छ भने अब यहाँ के भइराखेको छ त हेर, के भइराखेको छ भने ए भन्ने एङ्गल भन्दा बी भन्ने एङ्गल ठुलो हो कि होइन? लु हेर त फिगरमा, फिगरमा हेर, बी भन्दा सी एङ्गल ठुलो हो कि होइन भन? सी भन्दा डी एङ्गल ठुलो हो कि होइन भन त? भनेपछि अब फर्स्ट डेरिभेटिभले के गर्छ? फर्स्ट डेरिभेटिभले चाहिँ फर्स्ट डेरिभेटिभ पोजिटिभ हुनु पर्यो होइन, पोजिटिभ डिरेक्सन हुनु पर्यो। सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनु भनेको, सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनु भनेको के हो त? सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनु भनेको if first derivative is increasing, first derivative increasing छ भने त सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुन्छ। भनेपछि फर्स्ट डेरिभेटिभले त टेन्जेन्टको स्लोप दिन्छ। हेर, फर्स्ट डेरिभेटिभले के दिन्छ अरे? टेन्जेन्टको स्लोप। अब स्लोप त हेर त बढ्दैछ त, हेर है, एङ्गल बढ्दैछ त, एङ्गल बढ्दैछ, एङ्गल बढ्दैछ। ए भन्दा बी ठुलो, किनभने अलि सुतेको छ नि त। बी भन्दा सी अलि सुतेको छ, सी ठुलो, सी भन्दा डी सुतेको छ, डी ठुलो। त्यसै कारणले सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने अब यसैमा जाउँ ल है, हेर है त, सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने के हुँदो रहेछ त्यो कुरा होइन यहाँ हामी लेख्न सक्छौँ है। Thus when second derivative is positive, यदि सेकेन्ड डेरिभेटिभ पोजिटिभ भयो भने then the graph of fx, fx को ग्राफ चाहिँ के हुन्छ भने is concave upward, CAB concave upward हुन्छ, कन्केभ अपवार्ड हुन्छ। अब कन्केभ अपवार्ड हुन्छ भने त बटुको टाइपको सेप हुन्छ भने त के हुन्छ भन्दाखेरि त्यहाँनिर मिनिमम भ्यालु एक्जिस्ट हुन्छ। हेर, यहाँनिर मिनिमम भ्यालु एक्जिस्ट हुन्छ। त्यसै कारणले अब हामी मिनिमम भ्यालुको कुरामा जाउँ है त। अब मिनिमम भ्यालुको कुरा जाउँ, बुझिरहेको छौ भन त भाइ बहिनी हो? अब यो केसमा चाहिँ के हुन्छ त? मिनिमम भ्यालु एक्जिस्ट हुन्छ भनौँ। त्यसै कारणले thus the minimum of fx exist कतिखेर भन्दाखेरि if first derivative zero त हुनु पर्यो है, एन्ड सेकेन्ड डेरिभेटिभ के हुनु पर्यो त? पोजिटिभ हुनु पर्यो। यो इम्पोर्टेन्ट कुरा लेखेँ है मैले। Thus the minimum of fx exist if first derivative is zero and second derivative is positive. ल है, बुझ्यो भाइ बहिनी हो? भन त लु, कोही बोल त। हजुर हजुर। अनि यस्तो भएन त, अब जस्तो के भयो त भन्दाखेरि कन्केभ अपवार्ड भयो होइन, ग्राफ कन्केभ अपवार्ड भयो। अब कन्केभ अपवार्ड भयो भने अब सुन त, कन्केभ अपवार्डको नेचरले के बुझाउँछ? जस्तो कुनै ग्राफ, कुनै एउटा फङ्सनको ग्राफ चाहिँ यसरी डाउनवार्ड भएर घटिरहेको छ, डिक्रिजिङ भइरहेको छ, DECREASING decreasing भइरहेको छ होइन। यसरी डिक्रिजिङ भइरहेको बेला अब यसले इन्क्रिजिङको बाटो लियो, यतापट्टि आएर इन्क्रिजिङ INCREASING increasing भयो। अब डिक्रिजिङ भइरहेको ग्राफ चाहिँ इन्क्रिजिङ भयो भने अब त्यहाँभन्दा घट्दैन, अब ओह्रालो लाग्दैन, अब घट्ने टाइम सिद्धियो भन्ने बुझिन्छ नि इन्क्रिजिङ हुन थालेपछि। लु भन त, इन्क्रिजिङ हुन थालेपछि त जस्तो हाम्रो टेम्परेचरको कुरा गरौँ, बिहानदेखि दिनभरि टेम्परेचर बढिराखेको छ। अब बढिराखेको छ, बेलुका पख चाहिँ के हुन्छ? टेम्परेचर घट्न थाल्छ। हेर, अब के बुझ्नु पर्यो? आज दिउँसो म्याक्सिमम टेम्परेचर भयो, अब राति हुँदैन भन्ने बुझिन्छ क्या, जब इन्क्रिजिङ हुन थाल्छ नि ग्राफ। डिक्रिजिङबाट इन्क्रिजिङ हुन थालेको ग्राफमा मिनिमम भ्यालु चाहिँ एक्जिस्ट हुन्छ। यस्तोमा चाहिँ के हुन्छ? यहाँ मिनिमम भ्यालु एक्जिस्ट हुन्छ। अब मिनिमम भ्यालु कतिखेर एक्जिस्ट हुँदो रहेछ त भन्दाखेरि डिक्रिजिङ भएर इन्क्रिजिङ भयो भने।
अब डिक्रिजिङ भएर इन्क्रिजिङ हुनु भनेको कन्केभ अपवार्ड हुनु हो। कन्केभ अपवार्ड चाहिँ सेकेन्ड डेरिभेटिभ पोजिटिभ भएको ठाउँमा मात्रै हुन्छ है। सेकेन्ड डेरिभेटिभ पोजिटिभ भएको ठाउँमा मात्रै कन्केभ अपवार्ड हुन्छ। बुझ्यौ कुरो? अहिले बुझ्यौ प्रमोद? ओके। होइन, एफएक्स भनेको त हाइट हो। एफएक्स भनेको त यस्तो हो नि त। तिमीहरूलाई म एफएक्स को कुरा नै बुझाइदिइहाल्छु। यो ग्राफमा y is equal to fx भनेको छ भने एफएक्सले त हाइटलाई बुझाइराखेको छ। हेर है, तिम्रो प्रमोदले भनेको कुरा। अब यो सबै एफएक्स भनेको यो हो है, यो एफएक्स यो हो। अब यसको सबभन्दा छोटो हाइट कहाँ छ त? त्यही हो मिनिमम भनेको। अब सबभन्दा छोटो चाहिँ यो भएछ अरे। ल मान्यौ, सबभन्दा छोटो चाहिँ यो भएछ अरे। यो चाहिँ मिनिमम भयो नि त, मिनिमम हाइट भयो नि त। यो त मिनिमम हाइट भयो यो। अब यो यसैलाई हामी एफएक्स भन्छौँ, यसैलाई एफएक्स भन्छौँ, एक्स त भन्दैनौँ, एफएक्स भन्छौँ, होइन त? कुरो बुझ्यौ? बुझ्यौ होइन? बुझ्यौ। अब त्यस्तै अब अर्को केसमा जाउँ है त। सिमिलरली अब if first second derivative चाहिँ नेगेटिभ भएछ अरे, यदि सेकेन्ड डेरिभेटिभ नेगेटिभ भएछ भने के हुन्छ? Then the first derivative चाहिँ के हुन्छ? डिक्रिजिङ हुन्छ। Then first derivative fx चाहिँ डिक्रिजिङ हुन्छ है। अब डिक्रिजिङ हुन्छ भने अब त्यस्तो हुन्छ, फर्स्ट डेरिभेटिभ डिक्रिजिङ हुन्छ। फर्स्ट डेरिभेटिभ डिक्रिजिङ हुन्छ भने चाहिँ टेन्जेन्टको स्लोप चाहिँ के हुन्छ त? Then the slope of tangent के हुन्छ? डिक्रिजेस, टिइसिआरइएसइएस। अब स्लोप अफ टेन्जेन्ट डिक्रिज हुन्छ भनेको कस्तो हुन्छ त? स्लोप अफ टेन्जेन्ट कस्तो हुन्छ त भन्दाखेरि डिक्रिज हुन्छ। अब डिक्रिज हुनु भनेको मान्ने यिनीहरू टेन्जेन्टहरू भयो ल, हेर त है, यिनीहरू चाहिँ टेन्जेन्टहरू भयो ल। यी टेन्जेन्टहरू यसरी डिक्रिज भए। डिक्रिज भयो भने हाम्रो ग्राफ चाहिँ कस्तो हुन्छ भन्दा यसरी कन्केभ डाउनवर्ड टाइपको हुन्छ है। Concave downward, CAV, concave downward। Decreasing भयो, डिक्रिजिङ फर्स्ट सेकेन्ड डेरिभेटिभ नेगेटिभ भयो भने फर्स्ट डेरिभेटिभ डिक्रिजिङ भन्ने जनाउँछ। अब फर्स्ट डेरिभेटिभ डिक्रिजिङ हुन्छ भने के हुन्छ? क्लकवाइज रोटेसन हुन्छ त्यसको। यसको चाहिँ क्लकवाइज रोटेसन हुन्छ, ध्यान दियो है। CLOCK, clockwise bending, clockwise bending of tangents। टेन्जेन्टहरू चाहिँ क्लकवाइज घुमेको छ भने डिक्रिजिङ नेगेटिभ भयो कि भएन भन त? टेन्जेन्टहरू क्लकवाइज घुम्दैछ भने के भयो लु भन त? क्लकवाइज घुम्दैछ भने त फर्स्ट डेरिभेटिभ त के हुनु पर्यो? डिक्रिजिङ हुनु पर्यो। फर्स्ट डेरिभेटिभ डिक्रिजिङ हुनु पर्यो। फर्स्ट डेरिभेटिभ डिक्रिजिङ भनेको यसरी घुम्नु पर्यो, क्लकवाइज बेन्डिङ हुनु पर्यो, एन्टी क्लकवाइज बेन्डिङ हुनु भएन। अब क्लकवाइज बेन्डिङ भइसकेपछि ग्राफ कन्केभ डाउनवर्ड भयो। अब कन्केभ डाउनवर्ड भएपछि के हुन्छ? त्यसको म्याक्सिमम एक्जिस्ट हुन्छ। त्यसको के हुन्छ? म्याक्सिमम एक्जिस्ट हुन्छ। त्यस कारणले अब हामीले यही केसमा चाहिँ in this case the function y is equal to fx has maximum if first derivative, यो नेसेसरी कन्डिसन हो, फर्स्ट डेरिभेटिभ जिरो हुनु पर्यो र सेकेन्ड डेरिभेटिभ चाहिँ के हुनु पर्यो त? नेगेटिभ हुनु पर्यो, किनभने हाम्रो क्लकवाइज बेन्डिङ हुनुपर्छ। अब क्लकवाइज बेन्डिङ भएको कारणले, ल भन त, यसमा केही छ दुविधा? लु भन त। हजुर, हो, फर्स्ट डेरिभेटिभ त जिरो हुनै पर्यो। किन फर्स्ट डेरिभेटिभ भन्दा टर्निङ पोइन्ट त हुनै पर्यो नि त। टर्निङ पोइन्ट बेगर त म्याक्सिमम मिनिमम हुँदैन। अनि यो त नेसेसरी कन्डिसन हो, सबैमा नेसेसरी कन्डिसन हो त। अब यस पछाडि हामी पोइन्ट अफ इन्फ्लेक्सनमा जान्छौँ है त। Point of inflection.
अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त भन्दाखेरि अब यसले चाहिँ के गर्छ त भन्दाखेरि कन्केभ डाउनवार्ड र कन्केभ अपवार्डलाई सेपरेट गर्छ। It separates, separates the curve to be concave upward and CONCAV concave downward. Concave downward र कन्केभ अपवार्डलाई यसले चाहिँ सेपरेट गर्छ है त। यसले चाहिँ यसको काम चाहिँ सेपरेट गर्ने हो। अब यसले सेपरेट गर्नका लागि के हुनु पर्यो त भन्दाखेरि फर this हाम्रो के हुनु पर्यो त भन्दाखेरि फर्स्ट सेकेन्ड डेरिभेटिभ चाहिँ जिरो हुनु पर्यो क्या। जस्तो अब हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्नाले चाहिँ कस्तो भन्दाखेरि मान्ने एउटा ग्राफ यसरी म्याक्सिमम मिनिमम छ त्यसको, सपोज यहाँनिर हाम्रो त्यसको म्याक्सिमम छ र यहाँनिर कन्केभ अपवार्ड छ, यहाँ मिनिमम भयो। अब यहाँ यो कन्केभ डाउनवर्डमा फर्स्ट डेरिभेटिभ चाहिँ नेगेटिभ हुन्छ हेर। अब कन्केभ अपवार्डमा चाहिँ फर्स्ट डेरिभेटिभ के हुन्छ? पोजिटिभ हुन्छ। अब हेर त, पोजिटिभ र नेगेटिभ भएपछि के हुनु पर्यो? जिरो चाहिँ एक्जिस्ट हुनु पर्यो। अब जिरो त एक्जिस्ट हुनु पर्यो नि त। नेगेटिभ र पोजिटिभ दुइटै कुरा आइसकेपछि त जिरो पनि हुने भयो भन त। माइनस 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 हुँदै अनि त्यस पछाडि प्लस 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 हुन थाल्यो भने त त्यहाँ कतै जिरो हुनुपर्छ हाम्रो लोजिक अनुसार। अब त्यो जिरो चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि जिरो हुने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि यसले कन्केभ डाउनवार्ड र कन्केभ अपवार्डलाई छुट्याउने यहाँ यो पोइन्ट हेर है त, यो पोइन्ट जहाँ सेकेन्ड डेरिभेटिभ चाहिँ के हुनु पर्यो भने तिमीलाई जिरो हुनु पर्यो। अब यसलाई चाहिँ इन्फ्लेक्सन पोइन्ट भन्छ है, point of inflection, point of inflection. यसले के गर्छ भने म्याक्सिमम र मिनिममको बराबर डिस्टेन्स राख्छ। यसले म्याक्सिमम र मिनिममको इक्वल डिस्टेन्समा राखेको हुन्छ। यसले म्याक्सिमम र मिनिममको बिचमा बसेको हुन्छ क्या इन्फ्लेक्सन है त। र यसलाई चाहिँ कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड सेपारेट गर्छ भन्ने गरिन्छ। It separates the curve to be concave upward and concave downward. र यसको कन्डिसन चाहिँ सेकेन्ड डेरिभेटिभ जिरो हुनु पर्यो है त। ल त अब म हाजिरीको लिङ्क पठाइहाल्छु ल, अनि त्यस पछाडि कुरा गरौँ ल। केही क्वेसन छ भने सोद्धा हुन्छ ल।
सर, अनि अघि तपाईँले त कता कता फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ भन्नुभयो, अनि फेरि जिरो पनि हुन्छ भन्नुभयो त।
एकछिन ल, म तिमीले भनेको एन्सरमा गइहाल्छु, हाजिरी गर्दै गर त ल। ल भन त कहाँ के भन्यो लु भन त एकचोटि फेरि।
तपाईँले नि अघि एकपल्ट त्यो कन्केभ डाउनवर्ड हुँदाखेरि चाहिँ फर्स्ट डेरिभेटिभ नेगेटिभ हुन्छ कि के भन्नुभयो, जिरो हुन्छ भन्नुभयो, अनि फेरि त्यतिखेर तपाईँले फर्स्ट डेरिभेटिभ नेगेटिभ पनि।
ए, होइन, होइन। माथि माथि सारौँ है त ल, तिमीले भनेकैमा जाउँ। कन्केभ डाउनवार्ड, कन्केभ अपवार्ड, ल यहाँनिर हेर त, कन्केभ अपवार्ड डाउनवार्डमा सोधेको हो। ए, ल हेर है त।
होइन सर, त्यो कि सुन्नु न, तपाईँले त्यो अपवार्ड हुँदाखेरि चाहिँ फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ अनि त्यही भएर नेगेटिभ हुन्छ भन्नुभयो नि सर, अपवार्ड हुँदाखेरि चाहिँ।
ल ल यहाँ हेर है, यहाँ हेर है, तिमीले भनेकै जस्तो के हुन्छ भने कन्केभ अप जस्तो सेकेन्ड डेरिभेटिभ पोजिटिभ भाग, सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुनु भनेको के हो भने फर्स्ट डेरिभेटिभको रेट चाहिँ पोजिटिभ हुनुभयो अथवा फर्स्ट डेरिभेटिभ इन्क्रिजिङ भयो भने सेकेन्ड डेरिभेटिभ पोजिटिभ हुन्छ। हेर, फर्स्ट डेरिभेटिभ चाहिँ यदि इन्क्रिजिङ भएको छ भने सेकेन्ड डेरिभेटिभ के हुन्छ भन त? पोजिटिभ हुन्छ, हो कि होइन भन त? अब फर्स्ट डेरिभेटिभ भनेको टेन्जेन्टको स्लोप हो। टेन्जेन्टको स्लोप चाहिँ पोजिटिभ हुनु भनेको चाहिँ कस्तो हुनु हो? टेन्जेन्टको स्लोपहरू पोजिटिभ हुनु भनेको चाहिँ के हो त भन्दाखेरि टेन्जेन्टहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि एन्टी क्लकवाइज घुम्नु पर्यो। टेन्जेन्टहरू एन्टी क्लकवाइज घुमेका छन् भने यसरी टेन्जेन्टहरू एन्टी क्लकवाइज यसरी घुमेको छन् भने मात्रै फर्स्ट डेरिभेटिभ चाहिँ पोजिटिभ हुन्छ क्या। एन्टी क्लकवाइज घुमेको फर्स्ट डेरिभेटिभ भनेको टेन्जेन्ट हो नि त। फर्स्ट डेरिभेटिभ भनेको टेन्जेन्ट हो। अब टेन्जेन्टहरू पोजिटिभ छन् भनौँ भने, सुन है, टेन्जेन्टहरू पोजिटिभ छन् भने कता घुमिराखेका छन् होला? लु सम्झ त, टेन्जेन्टहरू पोजिटिभ छन् भने कता घुमिराखेका छन् त? टेन्जेन्ट भन्दा एन्टी क्लकवाइज घुमिराखेका छन्। अब एन्टी क्लकवाइज घुमिराखेका छन् भने त्यसको ग्राफ त के हुन्छ? यो उँभोपट्टि यसरी कन्केभ अपवार्ड भएर बसेको हुन्छ भन्न खोजेको मैले।
भयो सर, बुझेँ। यहीँदेखि स्क्रिनसट गरौँ न।
ए हजुर, भन त।
यहीँ।